अर्थ भयो? 100 रुपियाँ पनि भ्रष्टाचार हो नि त, अरूकोसँग लुटेर खाएको होइन।
हो नि, त्यही भएर सर हो नि।
1000 करोड अरब मात्रै भ्रष्टाचार होइन नि। जनतासँग चाहिँ लुटेर आफ्नो सेलरी भन्दा उता लुटेर खाएको हो।
यता लिम्बू यता चाहिँ आउँदैन गुष्टी त हो।
यो भन्ने कुरा
लडाइँ त्यही हान्छ।
यहाँ पनि छ, यहाँ पनि छोडेर प्लास्टिकमा ब्ल्याक हालेर लगाउनु।
खट्टै हान्नुहुन्छ र भुट्टै निकाल्नु पऱ्यो कि हामी।
गाई चाहिँ यता हेर्न सक्नुहुन्छ।
ए मुटुहरूले जो भन्छ हामी फुटुल हिँड्छौँ, नाम चोरी गर्छ, खट्टे चाहिँ हामी त्यहाँ गए पनि खट्टे चाहिँ हामी हुन्छौँ।
हो त।
यसरी आज सरसफाइ अभियान गरिरहेछौँ हामी होइन।
त्यो खट्दैन।
यहाँले हेर्न सक्नुहुन्छ यस्तो यो बस्ने ठाउँ बनाएको छ अनि यो बस्ने ठाउँमा चाहिँ यसरी फोहोरहरू फ्याल्नु भएको छ होइन।
चेतना चेतना स्वरूप
अनि यसलाई चाहिँ हामीले व्यवस्थित ढङ्गले गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने नियतले हामी यो कार्यहरू गरिरहेको छौँ।
यो भिडियो मार्फत जानकारी गराउँदैछु।
यहाँबाट फ्याल्दा पनि हुन्छ है। अनि यसलाई चाहिँ व्यवस्थित ढङ्गले सरसफाइ गर्नु पर्यो है। अब हामी सबैजनाले संरक्षण चाहिँ गर्नुपर्ने हो
यहाँ हेर न कतिको बनाएको यो के छ त यहाँ हेर त, यहाँ कोही आउँदैन, सुन्दैन, फुटाउँदैन।
होइन। यति धेरै फोहोरहरू हेर्न सक्नुहुन्छ, यसरी फोहोरहरू छ अनि मानिसहरू बस्ने ठाउँ यस्तै छ, यस्तै छ मान्छेहरूको बस्ने ठाउँ।
यो चाहिँ साँच्चै के भने मान्छेमा के चेतना हुन्छ?
अनि यस्तो बस्ने ठाउँमा यस्तो फोहोरहरू देख्दाखेरि
सबैभन्दा सर्वश्रेष्ठ प्राणी चाहिँ मान्छे बनायो परमेश्वरले, सबैभन्दा भइसकेको मान्छे नै हुन्छ।
यस्तो फोहोरहरू छ है। अनि I don't know तपाईँहरू के सोच्नुहुन्छ होइन, यी काले जातिहरूले चाहिँ यो के गरिरहेको, यिनीहरू व्यर्थ गरिरहेको छ सोच्नुहुन्छ भने अब त तपाईँहरूको सोचाइ हो। तर आज हामीले लागिरहेको छ सरसफाइ गर्नु राम्रो कुरा हो होइन। आज तपाईँहरू मलाई कुन नियतले हेर्नुहुन्छ, कस्तो नियतले हेर्नुहुन्छ I don't know, but होइन सरसफाइ गरेर मैले शिक्षा पाएको छु है। सरसफाइ गर्दा राम्रो हुन्छ, राम्रो वातावरण हुन्छ भन्ने मैले शिक्षा पाएको छु। त्यस कारणले म यो सरसफाइ अभियानमा यसरी लागिरहेको छु गाइज होइन। र तपाईँहरूलाई चाहिँ म यही चेतना दिन चाहन्छु होइन, तपाईँहरू पनि आफ्नो गाउँठाउँ आफ्नो क्षेत्रलाई सरसफाइमा लाग्नुहुन्छ भने म आशा गर्दछु गाइज।
यहाँ त पार्टी सार्टी हुँदो रहेछ।
यहाँ यस्तो यस्तो छ फोहोर मैला।
यहाँबाट अझै यहाँ अझै दुईवटा बल ल्याइदिनु पर्छ कि अब दसैँ लागेको छ नि, रातभरि तास चल्छ।
पुलिस आउँदैन,
आउँदैन त्यही त भनेको। हिजो हाम्रै गाउँमा त 9 बजी 9:30 बजीसम्म डाइस खेलाइरहेको थियो।
कसले खेलाउँछ
ए कतिजनाले त तपाईँहरू नाटक पनि सोच्नुहुन्छ होइन, यिनीहरूले के नाटक गरेको यस्तो भनेर सोच। Hello welcome, hello guys, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज फेरि पनि तपाईँहरूको लागि आज म एउटा भिडियो लिएर आएको छु। आज हाम्रो एउटा अभियान चलिरहेको छ, हाम्रो गाउँ हामी बनाऊ, हाम्रो ठाउँ राम्रो बनाऊ भन्ने अभियान चलाइरहेका छौँ गाइज। अनि हेर्न सक्नुहुन्छ हामीले यसरी आफ्नो ठाउँहरूलाई, आफ्नो क्षेत्रहरूलाई यसरी सरसफाइ गरिरहेका छौँ गाइज होइन। अनि हाम्रो अगाडि पनि हुनुहुन्छ, पुरा उयो गरिराख्नु भएको छ होइन, सरसफाइ गरिराख्नु भएको छ है। हाम्रो ठाउँ पनि त हामीले बनाउनुपर्छ, अरूले आएर सरसफाइ गरिदिँदैन होइन। अनि यस्तो बाटो छ, यस्तो घारीहरू छ, यस्तो सर्पको डरहरू हुन्छ, त्यही भएर यो बाटो हिँड्ने ठाउँमा चाहिँ सरसफाइ हुन आवश्यक छ होइन गाइज। त्यत्तिकै गर्नुपर्छ। हामीले यो अभियान चलाएका छौँ होइन। अनि हामीलाई नेतृत्व गर्नुहुँदैछ हाम्रो गाउँको एकजना हर्क साङपाङ हुनुहुन्छ, उहाँ पनि हर्क साङपाङ जस्तै हुनुहुन्छ होइन। जुन हर्क साङपाङको सोचहरू छ त्यस्तै हाम्रो ठाउँमा पनि त्यस्तै सोचहरू भएको मान्छेहरू हुनुहुन्छ होइन। उहाँले आज नेतृत्व गरिराख्नु भएको छ अनि साँच्चै नै खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। भिडियोको अन्तिमसम्म भनिराख्नु त क्यामेरा पकड। हाम्रो हतियारहरू चाहिँ यस्तो छ होइन, हतियारहरू यस्तो छ। अब हामी छाडछाड गर्नुपर्छ, यस्तो गाह्रो छ हाम्रो बाटो होइन। यो बाटोलाई सरसफाइ गर्नु हाम्रो कर्तव्य हो। हामीलाई नेतृत्व गर्नुहुने उहाँ केही भनिदिनु होला भिडियोमा होइन, के कस्तो लागिरहेछ? तपाईँले यो अभियान चलाउनु भयो, धेरै राम्रो लागिरहेछ।
यो हाम्रो गाउँ समाजको के अरे सहभागितामा यो आज सरसफाइ बाटो फडानी हुँदैछ। यसै गरी आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा आफैमा जागरुक हुनुपर्छ। हामीलाई राज्यको आश गरेर हुँदैन, राज्य नै हामी हौँ। एउटा यसरी सरसफाइमा सहभागी हुँदा सबैलाई मेरो धन्यवाद। यसै गरी आउने क्रम जारी छ, हामी फाट्दैछौँ।
आकाश कता गयो?
पैसा लिन उठाउन गएको त्यतातिर एकछिन बन्द गरिदियो। हेर्न सक्नुहुन्छ यसरी हामीले अभियान चलाएका छौँ होइन। अनि धेरै खुसी लागिरहेको छ, आफ्नो गाउँठाउँ सरसफाइ गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ होइन। यसरी हामीले गर्नुपर्छ, अरूले आएर गरिदिँदैन, हाम्रो ठाउँ हामीले नै बनाउनुपर्छ है। अनि धेरै ठाउँमा नेपालमा धेरै ठाउँमा यस्तो अभियानहरू गरिराख्नु भएको छ। हामीले कुनै नयाँ कुरा त गरिरहेको छैनौँ, त्यही पनि गर्दाखेरि हुने रहेछ। हेर्नुहोस् यत्रो भिड गाडी छ, यत्रो यो बाटो ओहोरदोहोर गर्ने मानिसहरू, हाम्रो नानीहरू हिँड्छन्, सर्पहरूको डर हुन्छ है। अनि त्यही भएर यो सरसफाइ हामी धेरै परसम्म गर्नेछौँ। भिडियोको अन्तिमसम्म बनिराख्नु होला। बन्द।
छैन।
हाम्रो ब्लगर भान्जो केही भनिदिनु होला भिडियोमा। हाम्रो ब्लगर आउनुभएको छ, केही नभनौँ अहिले।
अहिले के भन्नु, केही नभन्नु होला अहिले कामको बारेमा।
खालीले हँसियाले उडेर कता कता लिएर आएको भनेर
हेलो गाइज, सबैलाई स्वागत छ हामीहरूको भ्लगमा। यहाँनिर हामीहरूको चाहिँ गाउँको सरसफाइ चलिरहेछ है, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ हामीहरूको काका अनि मम्मी, हजुरबा अनि दादाहरू लाग्नु भएको छ, दिदी पनि भयो नि। आफ्नो गाउँको सरसफाइ गर्नुपर्छ।
यहाँ लेखेको अब छेउमा लेख्नु। हेर्नुभयो दर्शकबिनहरू होइन, हामी यसरी लागि परेको छौँ आफ्नो गाउँ बनाउन, आफ्नो गाउँको सरसफाइ गर्न। अनि हाम्रो भिडियो देखेर तपाईँहरू पनि केही गर्नु होला। हामीले पनि कसैको भिडियो हेरेर लु आफ्नो गाउँ आफै बनाउनुपर्छ भनेर सोच विचार राखेर होइन आज हामी गर्दैछौँ यो कुराहरू। अनि तपाईँहरू पनि गर्नुहुन्छ आफ्नो क्षेत्रमा, आफ्नो क्षेत्रलाई सरसफाइ राख्नुहुन्छ होइन भन्ने म आशा गर्दछु। अनि यसै गरी देख्न सक्नुहुन्छ हामी यतिजना आएका छौँ, हाम्रो गाउँको दाजुभाइ, हाम्रो बुवा भाउजू दिदी बहिनी होइन जतिजना पनि आउनुभएको छ होइन। धेरै धेरै
यसलाई नेतृत्व गरेर बुवा भन्न।
खुसी लागेको छ होइन। अनि हाम्रो नेतृत्व गर्ने अघि बोलिहाल्नुभयो, उहाँ पनि एकदम खट्नु भएको छ एकदम। आज यसो लागिरहेछ आज चाहिँ है, जसरी धरानमा गरिएको थियो ती सरसफाइहरू होइन, हर्क साङपाङको नेतृत्वमा आज उहाँको नेतृत्वमा आज हामी गरिरहेका छौँ होइन। आज हामी स्वइच्छाले आएका छौँ, कुनै पैसा या कुनै पार्टीगत रूपले आएका छैनौँ होइन। आज कुनै पनि लालच दिएर आएका छैनौँ, हामी स्वइच्छाले स्वयं इच्छा गरेर आएका छौँ होइन। यो हुनुपर्छ सबैमा। अनि हाम्रो भिडियोमा अन्तिमसम्म बनिराख्नु होला। Thank you. एकछिन बन्द गरेर फेरि अलिक बन्द हुन्छ।
गाउँको सरसफाइ छ। यी भाइहरू चाहिँ बगानमा काम गर्ने आफ्नो मजदुर छोडेर पनि आज गाउँ उनीहरूलाई श्रमदान दिनुपर्छ एक दिन भनेर चाहिँ उहाँको सोही इच्छाबाट आफ्नो बगान मजदुर काम छोडेर एक दिनको श्रम छोडेर गाउँलाई श्रम दिनुपर्छ, गाउँलाई समय दिनुपर्छ भनेर आफ्नो गाउँ आफू बनाऊ, अनि पहिले आफू बनाऊ, अनि आफू बनेपछि गाउँ बनाऊ, गाउँ बने त्यसै समाज बन्छ, समाज बने देश बन्छ। यसै आशाका साथ हामी सबैजना लागि परेका छौँ। धन्यवाद।
बोल्नु न सबैजनाले। यसरी गाउँमा सरसफाइ गरिराख्दाखेरि यसरी गाउँका युवकहरू यसरी आएर खटिदिँदाखेरि एकदम खुसी लाग्छ है। अनि यसरी आइराख्नु भएको छ अझै पनि। अनि आज हामी लगभग सक्छौँ यो सबै छाडेर। देख्न सक्नुहुन्छ यो जनता है, यो एक मन भएको अब सुध्रिएको गाउँ, हाम्रो सुध्रिएको गाउँ अब बन्छ सुध्रिएको गाउँ है। आज हामीले यो गरिरहेका छौँ, यसरी खेलिरहेका छौँ। अनि आज धेरै खुसी लागेको छ, यसरी आफ्नो गाउँको लागि श्रमदान दिएको छ है। अनि यसरी जतिजना सहभागी हुनुभएको छ तपाईँहरूलाई दिलदेखि मनदेखि एकदम धन्यवाद छ।
होइन? कस्तो लागिरहेको छ भन्नुहोस् तपाईँलाई? खुसी लागेको कस्तो?
खुसी लागेको छ नि मलाई त।
आफ्नो गाउँ आफैले बनाउनु पर्छ नि होइन?
बनाउनु पर्छ सर। हजुर यस सर, यस सर, भन्नुहोस् के भन्नु छ तपाईँको मनमा?
बनाउनु पर्छ। खुसी लागिरहेको छ नि तपाईँलाई होइन? यसरी आइराख्नुपर्छ भान्जा। यसरी गाउँ सरसफाइ गरेको देखेर तिमीलाई के लाग्छ? ठिक छ कि? ठिक छ नि होइन? होइन, यसरी खटिदिनु भएको छ,
हो यस्तै मान्छे खोजेको म
हुन्छ, हामी पनि यस गाउँको निम्ति आज हामी पनि है महिलाहरूको चाहिँ धेरै काम हुन्छ है घरमा, तर त्यसको त्यो घर काम छोडेर पनि आज हामी चाहिँ आफ्नो गाउँको निम्ति केही गरौँ भनेर आज चाहिँ फुर्सद निकालेर आज हामीले यो गाउँ सरसफाइ गरेका छौँ। हाम्रो गाउँको निम्ति चाहिँ आज हामीले एक दिनको निम्ति समय छुट्याएर आएको छौँ है। साँच्चै नै आज चाहिँ यो गाउँको निम्ति के भन्यो के हुन्छ, खुसी लागिरहेछ हामीलाई।
खुसी लागिरहेछ नि यो काम गर्न है। कसैले तपाईँलाई कसैले बोलाएको होइन नि, तपाईँ सो इच्छाले आउनुभएको नि होइन?
होइन होइन हजुर, आज चाहिँ हामी चाहिँ सो इच्छाले नै यो एक सरसफाइ गर्नको निम्ति आएको छौँ।
सरसफाइ गरिराख्नु भएको छ है।
अनि एकजनाले मात्र होइन, दुईजनाले मात्र होइन, तर यो गाउँको निम्ति सबैजना जुटेर आजको यो सरसफाइ कार्यक्रमलाई चाहिँ आज हामीले
सफल बनाउनु
सफल बनाउने आज हामीमा त्यो जोस अनि जाँगर जागेको छ है। अनि साँच्चै नै प्रभु, एक थुकीले हुँदैन, दुई थुकीले हुँदैन, तर 100 थुकी बन्यो भने चाहिँ यो सबै थोक सफल हुनेछ। हुन्छ, यति भन्दै मेरो छोटो यो कुराकानी भनाइ यहीँ टुङ्गिँदैछ।
भनाइ।
हवस्, धन्यवाद।
ल गाइस देख्नुभयो होला होइन, यी यसरी खटिराख्नु भएको छ हाम्रो होइन, हाम्रो समाजका युवकहरू, हाम्रो गाउँका युवकहरू। तपाईँलाई के लाग्छ? एकदम खुसी लाग्छ तपाईँलाई है?
एकदम खुसी लागेको छ। यहाँ काट्दै काट्दैन के गर्नु, काट्दै काट्दै गाह्रो छ जिन्दगी।
आज गाउँका कति होइन, यो देखेर आज अरू गाउँको युवकहरूले पनि सिक्नुपर्ने हो कि होइन भन्नुहोस्?
हो सिक्नुपर्ने हो नि।
यसरी सिकिराख्नु भएको छ, हेर्नुहोस् कस्तो खटाइ छ है।
यहाँ
अनि भान्जा के लागिरहेको छ? खुसी छौ नि होइन भान्जो? एकदम आफ्नो गाउँ यसरी सरसफाइ गर्ने अभियान पाइएको छ है। ए यस्तो
बोलेको पनि
मम्मी अहिले
ठिक छ।
पुरा सफा हुने भयो यहाँ,
हात्ती देखिने भयो परैबाट,
परैबाट देख्ने भयो। अब हाम्रो सरले हान्नु हुँदैछ, थप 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 हानेर।
पर देख्ने भाग्नु भ्याइन्छ, भाग्नु भ्याइन्छ।
एउटा साँप पनि छैन अब यहाँ। सुतेर हुन्छ कि उठेर हुन्छ, हान्न नछोड्ने हो। एकदम दिएको छ दिएको छ।
यतिको मेहनतिलो हाम्रो गाउँमा यतिको युवकहरू हुनुहुन्छ है। हामीले आवाज मात्रै उठाउन बाँकी रहेछ है, आवाज मात्रै उठाउनु पर्ने रहेछ होइन, नेतृत्व मात्रै गर्ने मान्छेको कमी रहेछ। नेतृत्व गर्दाखेरि हाम्रो गाउँका यसरी सबैजना भेला हुनुहुँदो रहेछ।
त्यति गर्दा हाम्रो बाउ हजुर बाउ भन्नु।
कमेटी पनि हान्दै गरेन अलिअलि।
हाम्रो बुवाको नेतृत्वमा आज गाउँ सफाइ गरिएको छ भन्नु।
मामा तपाईँलाई कस्तो लागिरहेछ त आफ्नो गाउँ सरसफाइ गर्न पाइराख्दाखेरि कस्तो लागिरहेछ त
एकदम राम्रो, एकदम खुसी, एकदम आनन्द लागेको छ।
है?
यसरी नै अरूको गाउँ पनि यसरी नै सफा गरौँ भन्ने म सल्लाह दिन्छु।
सल्लाह दिनुहुन्छ, एकदम धन्यवाद।
धन्यवाद।
दाजु तपाईँलाई कस्तो लागिरहेछ त आजको यो यसो सरसफाइ अभियानमा तपाईँ खटिनु भएको छ है, आउनुभएको छ, तपाईँको सो इच्छाले आउनुभएको छ, तपाईँलाई कस्तो लागिरहेछ त? केही जनताहरूलाई केही भन्न चाहनुहुन्छ आज यो को सरसफाइ?
अब यो गाउँ समाज चाहिँ आफै सफा गर्नुपर्छ। सरसफाइको अभियानमा अरूको आश हेर्नु हुँदैन, अरूले भनेपछि मात्रै सफाइ गर्ने भन्ने होइन। यो प्रत्येक गाउँमा यस्तो छ भने चाहिँ त्यो प्रत्येक व्यक्तिको यो चाहिँ जिम्मेवारी हो, कर्तव्य हो।
जिम्मेवारी हो हजुर,
यो आफ्नो समाज, आफ्नो गाउँ समाजलाई कसरी सफा राख्नुपर्छ त, अरूकै भनेको भरमा खालि त्यो हुँदैन। त्यस कारणले आफै लागि पर्नुपर्छ।
हुँदैन,
आज बिहान मलाई काकाले जानकारी गराउनु भयो, हामी सफा गर्नुपर्छ भन्नुभयो, अनि त्यसपछि गर्नुपर्छ भन्ने मलाई पनि त्यो नेतृत्व साँच्चै केही कुरा गर्नुको निम्ति पनि नेतृत्व चाहिँ चाहिँदो रहेछ।
चाहिँदो रहेछ।
कसैको नेतृत्व भएन भने त्यो गरिँदैन।
जोस जाँगर पाउने भन्नु।
मैले पनि अस्तिदेखि यहाँ धेरै अगाडिदेखि हेरिरहेको थिएँ, मेरो हृदय मनमा पनि थियो यो सफा गर्नुपर्छ भनेर चाहिँ त्यो नेतृत्व थिएन।
यसरी उखालिँदैछ,
अब मैले भन्दाखेरि केटा मान्छन् कि मान्दैनन् भन्ने पनि थियो, तर हाम्रो ठुलो काकाले भनिसकेपछि यति मान्छे जुटेर यो छेडभरमै यत्रो ठुलो सरसफाइ गरियो, एकदम खुसीको कुरा।
पोल उखाले जस्तो उखाल्दैछु है म त।
हस्, म यही नै भन्न चाहन्छु, प्रत्येक ठाउँमा आफ्नो आफ्नो गाउँ समाजमा चाहिँ आफै सफा गर्नुपर्छ, यही सन्देश दिन चाहन्छु।
एकदम यस्तो धन्यवाद तपाईँहरूलाई, यसरी आइदिनु भयो, यसरी खेलिदिनु भएको छ आफ्नो भूमिका, आफ्नो गाउँ समाज सफा गर्नलाई तपाईँहरूले यसरी भूमिका खेलिदिनु भएको छ है।
बाबासँग कहाँ छ?
तिमीहरू यहाँनिर सरसफाइ गरिरहेको मान्छेहरूलाई पानी खुवाउँदाखेरि कस्तो लागिरहेछ भन?
एकदम राम्रो लागिरहेछ।
ल तिमीहरूले एकदम ठुलो भूमिका खेल्न पाएको छौ होइन, यो पनि सानो काम होइन, एकदम पानी खुवाउनु। लु हाम्रो चेलीबेटीहरू यसरी पानी खुवाउन लागेका छन् होइन, अनि पानी ल्याएर यसरी गरेका छन्, यसरी खेल्न पाएका छन्, धेरै खुसीको कुरो हो।
हुन्छ।
आम्मामामामा। अनि हाम्रो गाउँका युवकहरू यस्तो छन् है, न झाड न जङ्गल, फाड्देंगे।
फाट्देंगे चिर्देंगे।
गाइज, अब हामीले यत्रो सरसफाइ गरेका छौँ होइन। अनि हामीले सरसफाइ गर्नेहरूको लागि चाहिँ हामीले स्प्राइटहरू लिएर गएका छौँ होइन। अब धेरै कुराहरू त खुवाउन सकिँदैन होइन। यत्रो जुट्नुभयो आफ्नो गाउँ सफा गर्नलाई, यति आइदिनु भयो होइन। उहाँहरूको वास्ता अनि फिक्री गरिकन हामीले यी यसरी स्प्राइटहरू लिएर गएका छौँ। अनि यति खट्नु भइरहेको छ उहाँहरू होइन, धेरै खुसी लागिरहेको छ। अनि हामीले यहाँनिर गिलासहरू लगेका छौँ, स्प्राइट लगेका छौँ। अब अरू कुरो चाहिँ सकिएन, अब हामी गाउँ नै मिलेर यो कुराहरू गरिरहेका छौँ। अनि धेरै खुसी लाग्यो यसरी आइदिनु भयो होइन। ल धन्यवाद सबैलाई। अनि हामी यो खाएको भिडियोहरू बनाउनेछौँ, हाम्रो भिडियोमा अन्तिमसम्म बनिराख्नु होला। Thank you.
हामी चाहिँ यहाँ स्प्राइट र ड्यू खाइसक्यौँ है। यहाँ काम गरेको बापत हाम्रो पानीवाला के भन्छ मिठो यो झोल, के झोलै भन्छ, खाइसक्यौँ है।
होइन,
हामीले चाहिँ दुईवटा बोतल खाली देखाइदिएको, त्यही भएरै खाइसक्यौँ। अघि ल्याउँदाखेरि देख्नु भएको थियो, अहिले चाहिँ खाइसक्यौँ है हामीले।
हाल्यो झोडा
हामी छिटो मिठो हो नि त किनकि।
Thank you guys, अहिलेसम्म तपाईँहरूले हाम्रो भिडियो हेरिदिनु भयो होइन। हामीले उहाँदेखि त्यत्रो सरसफाइ गर्दै ल्याएर हामीले हाम्रो कामहरू सकाएका छौँ, सरसफाइ गरिसक्यौँ होइन। अनि कतिजनाले हेर्नेहरूले भन्नुभयो होला होइन, नगरबाट वाडाबाट बजेट छुटेर आएको छ, अनि त्यस पछाडि त्यही बजेट छुटेको कारणले यिनीहरूले यसरी गरिरहेका छन्, त्यही पैसामा गरिरहेका छन् भनेर कतिजनाले कुरा गरिराख्नु भएको होला, कुरा काटिराख्नु भएको होला। तर होइन गाइस है, तपाईँहरूले बुझ्नु होला होइन। हामीले चाहिँ कसैले पैसा दिएर आफ्नो ठाउँहरू सफा गर्नलाई हामीलाई पैसा चाहिँदैन है। अघि हामीलाई स्प्राइट खाइरहेको पनि देख्नुभयो होला होइन। स्प्राइट ल्याएर हामीले त्यो खायौँ, त्यो चाहिँ नगरबाट छुट्याएको बजेटले होइन, वाडाबाट छुट्याएको बजेटले होइन, आफ्नै पैसा तिरेर हामीले खाएको गाइस। आज हाम्रो गाउँ समाज सफा गर्दा हामीले के को पैसा है। त्यही भएर गाइस हामीलाई कतिजनाले हेर्नुभयो होला, गाउँको मान्छेहरूले पनि हामीलाई हेर्नुभयो होला, गाउँको मान्छेहरूले सोच्नुभयो होला पैसा छुट्यायो यिनीहरूको लागि, पैसा आएको होला नगरबाट अनि हजार हजार रुपियाँ बाँड्यो होला भनेर तपाईँहरूलाई सोच आएको होला। तर त्यस्तो होइन क्या। हामीले आफ्नो गाउँ हाम्रो समाज सफा बनाउनलाई हामीले गरेको एउटा राम्रो काम, एउटा अभियान होइन हामीले गऱ्यौँ होइन। त्यसमा तपाईँहरू खुसी रहनु होला होइन। तपाईँहरूलाई हामीले भनिनौँ त्यस्तो होइन, तपाईँहरूलाई हामीले भनिनौँ भनेर सोच्नुहुन्छ भने होइन, नगरबाट आएको पैसा बाँडेर खायो भने यस्तो लाग्छ भने त्यस्तो कुरा चाहिँ होइन गाइस होइन। तपाईँहरूले जान्नु नै हुन्छ होला होइन, नगरबाट बजेट आएको थियो भने तपाईँहरू सबैजना निस्किहाल्नुहुन्छ नि, तपाईँहरूलाई कुनै न कुनै कानबाट त आइहाल्छ खबर होइन। तर त्यस्तो कुराहरू आइराख्दाखेरि तपाईँहरू सतर्क रहनु होला, त्यस्तो कुरा केही होइन। हामी स्वइच्छाले आफ्नो गाउँ समाज सफा बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भनेर हामीले यो कुरा गरेका छौँ। हात्ती आउँछ हाम्रो गाउँमा, यत्रो ठुलो ठुलो झारहरू छ, अनि त्यत्रो त्यत्रो उ त्यो छ, अनि त्यत्रो झार जमिनहरू छ, यत्रो बढेको बोट बिरुवाहरू छ। त्यसले गर्दाखेरि रातिको समयमा हात्तीहरू आइरहेको समयमा त्यसरी छरपष्ट रूपमा हामी देख्न सक्दैनौँ। तर आज हामीले यो फाँडेका छौँ, तर अब हामी देख्न सक्छौँ नि त, अब हामी होसियार बस्न सक्छौँ नि त।
हात्ती आउँछ डराउँछ फाँडेको भन्ने
अनि त्यो डरहरू मानिसमा छ नि त, यो गाउँमा बस्ने हामी सबैको हृदयमा मनमा त छ नि त डर। त्यसैले गाइज जतिजनाले हेरिराख्नु भएको भिडियो धेरै धेरै धन्यवाद।
हात्ती आउँछ डराउँछ फाँडेको।
अनि यो अभियानलाई अगाडि बढाउँ, अझै यस्तो यस्तो राम्रो कुराहरू निकाल्दाखेरि हाम्रो गाउँको लागि सजेस्ट गर्न चाहन्छु, तपाईँहरू पनि सहभागी भइदिनु होला। हामी मिलेर गरौँ, मिलेर बनाउँ। मेरो गाउँ होइन, तपाईँको गाउँ होइन, हाम्रो गाउँ भन्ने गरौँ, हाम्रो गाउँ राम्रो गाउँ बनाउँ। Thank you for watching my video. हस् त, बाई बाई गाइज।
आज हामीले सरसफाइ कार्यक्रम गऱ्यौँ हाम्रो टोल गाउँबाट। नगर मजदुर बस्तीको नेतृत्वमा हामीले यो सरसफाइ कार्यक्रम गऱ्यौँ र भोलि पनि जारी छ। भोलि हाम्रो डाँडा भवन छ, त्यहाँ पनि हामी भोलि सरसफाइ कार्यक्रम छ। इच्छुक हुनेले त्यहाँ तपाईँले सहभागी बनिदिन सक्नुहुन्छ। यो गाउँ, यो ठाउँ हाम्रो हो, हामीले नगरेर कसले गर्छ भन्दै भोलिको दिन पनि त्यहाँ सहभागी भइदिनु होला इच्छुक हुनेले। यिनै कुरा मेरो लागि।
गाइस तपाईँहरू सबैजनालाई यो ठाउँ थाहै छ होला, यतातिर छेउछाउमा हुनुहुने सबैलाई थाहा छ होला। अनि यो ठाउँ चाहिँ समाधिको ठाउँ छ होइन, यहाँनिर समाधि स्थल छ। अनि तपाईँहरूले यहाँनिर देख्नुहुन सक्छ यस्तो बट्टाहरू छरप्रष्ट रूपमा छ होइन। यो चाहिँ अलिकति ठिक लागेन होइन। आजको दिनमा त हामी यसरी तपाईँहरूको यसरी सरसफाइ गरिदिएको यसरी ठाउँमा हामीले राखिदिएका छौँ। आउँदो दिनहरूमा तपाईँहरूले पनि यसरी नै राखिदिनु होला, यसरी नछरिदिनु होला होइन, किनकि हाम्रो ठाउँ हो होइन, सबैजनाको होइन। अनि यहाँ जतिजना हुन्छ सबैजनाको राम्रो वातावरण सिर्जना गरौँ न। अब कहिलेसम्म हामी यसरी नै बसिराख्नु है? अब त हामी केही बनाउँ न, केही गरौँ न, आफ्नो वातावरणलाई आफै सफा गरौँ न। यो अभियान लिएर आज हामी हिँडिरहेका छौँ र तपाईँहरू पनि बुझ्नुहुन्छ, सचेत हुनुहुन्छ अनि म विश्वास गर्दछु, आशा गर्दछु र आउँदो दिनहरूमा तपाईँहरू पनि यसरी सरसफाइ अभियानमा लाग्नुहुन्छ भनी म आशा गर्दै यो भिडियो यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।